साथीहरू गुड मर्निङ। आज चाहिँ सन्डे हो है। आज साउनको 13 गते है। आज चाहिँ मैले भरेको आलु बनाउनको लागि चाहिँ यहाँ आवश्यक सामग्रीहरू तयार गरेको छु साथीहरू है। टमाटर, प्याज, पनिर र यो चाहिँ आलु भित्रबाट निकालेको है। आलुलाई चाहिँ भित्रबाट दुलो बनाउनु पर्छ, त्यही भएर चाहिँ यो चाहिँ आलु हो है। र यसलाई चाहिँ अब चाहिँ म सबै मसिनो गरेर काट्छु, किमा बनाउँछु यिनीहरूको चाहिँ म। अनि त्यसपछि चाहिँ आलुमा भर्छु है। आलु चाहिँ मैले कसरी काटेको छु आलु पनि देखाउँछु साथीहरू। यहाँ चाहिँ आलु छ साथीहरू है। आलुको चाहिँ म देखाउँछु तपाईँलाई। यसरी भित्रबाट यसरी प्वाल बनाउने, अनि यो भित्र चाहिँ यो किमालाई चाहिँ भर्ने। यो कालो हुन्छ भनेर मैले पानीमा भिजाएर राखेको हो है। अब चाहिँ म चाहिँ यो चाहिँ काटकुट गर्छु है। सबभन्दा पहिला एउटा सानो रिल बनाउनु पऱ्यो कि साथीहरू, त्यही भएर। साथीहरू मैले सबै तरकारीहरू चप गरेर भ्याइसिदिएँ है। यहाँ छ धनियाँ, अदुवा, लसुन, जिरा है, यो स्वादको लागि। यो रातो खुर्सानी पिरो है, बेसार, नुन स्वादको लागि है। यो चाहिँ त्यो अघि भित्रको गुदिरहेको आलु, भेन्डा, गोलभेडा। साथीहरू, मेरो चाहिँ किमा चाहिँ भरेर भ्याइसिदिएको छु है। आलुमा हेर्नु यस्तो देखिएको छ। अब चाहिँ यसलाई चाहिँ म अगाडि कराई तताएको छु है। तेलमा चाहिँ अब चैँ चैँ गर्छ है।
मैले चाहिँ यसलाई चाहिँ तेलमा राखिसकेको छु है। आगो सानो गरेर चाहिँ अब दुई तिनचोटि उल्टाइ पुल्टाइ गर्नुपर्छ। तलको भाग पाकेपछि फेरि माथितिरको भाग पकाउने, साइड साइडको भाग पकाउने है। आलुलाई चाहिँ धेरै चलाउनु हुँदैन, तलको भाग पाक्यो जस्तो लाग्यो भने मात्र यसलाई चाहिँ पल्टाउने है। अब यो पाकिसकेपछि कस्तो देख्छ म तपाईँलाई देखाउँछु ल। साथीहरू, आजको मेरो खाना चाहिँ भिडियो पो भनेको भए खाना रेडी भइसकेको छ है। यो चाहिँ विङ्स चिल्ली हो साथीहरू है। यहाँ छ आलु र गुन्द्रुकको झोल, यहाँ छ भरेको आलुको एउटा डल्ला र यहाँ छ भात है। आज चाहिँ म यो खाना खाँदैछु है साथीहरू।